सबैलाई नमस्कार। सर्वप्रथम आदरणीय निर्माता सङ्घको अध्यक्ष हाम्रो आकाश दाई, फिर्के टिमका सम्पूर्ण प्रोड्युसरज्यूहरू बधाई छ। इकु भाइलाई विश्वास गरेर यत्रो लगानी गर्नु भनेको धेरै ठुलो कुरा हो, किनभने कमेडियन, हामी टेलिभिजनबाट आएको कमेडियनलाई अहिले पनि जोकर भनिराखेको छ, तर जोकरमाथि नि पैसा खनिराखेको छ। खुसीको कुरा हो। Thank you very much. त्यसपछि मेरो आदरणीय मित्र बेमन दाई, एकदमै राम्रो कलाकार, एकदमै सबैतिरबाट मान भएको मान्छे, तर नाम चाहिँ बेमान। म अहिले जिरे खोर्सानीमा सँगै छु। दाई मैले बनाएँ नि दाई, फिर्की बनाएँ नि दाई, अनि आई म खुसी लाग्यो। लगायत सबै टिमहरू, सबै अति आदरणीय पत्रकारज्यूहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई दिपकजी, दिपा दिदी सबैको तर्फबाट भन्नुभएको छ, सबैको तर्फबाट बधाई छ, धेरै धेरै शुभकामना छ फिर्केलाई। यो चलचित्र राम्रोसँग रुचाइयोस्। कलाकारको उपस्थिति अलिक कम देखेर चाहिँ मलाई अलि नमजा लाग्यो, किनभने यो फिल्म रवि दाईको, सुलेमान भाइको मात्रै होइन, यो फिल्म हामी सबैको हो। कलाकार त झन् विशेष हुन त अब काम विशेषै आउनु भ्याउनु भएन होला, तैपनि भ्याएसम्म यस्तो प्रोग्राममा आइदिनुपर्छ। खैर केही छैन, अहिले कलाकार नआए पनि यो हलमा दर्शक चाहिँ खचाखच आउन्, अब दर्शक आउन जरुरी छ। नेपाली चलचित्र इन्डस्ट्री एकदमै अगाडि बढिरहेको छ, एकदम राम्रो भइरहेको छ। अझ त्यसलाई राम्रो बनाउने काम तपाईँ हामी सबैको हो। त्यसैले हामी सबैजना मिलेर अगाडि बढ्यौँ भने भोलिको लागि अवश्य राम्रो हुन्छ। चलचित्र अहिले हिन्दी चलचित्रभन्दा नेपाली चलचित्र प्राथमिकतामा परेको छ। त्यसमै यो फिर्केले पनि एउटा राम्रो छाप छोडेर दर्शकको मन जितेर धेरैभन्दा धेरै कमाओस्। हामी सबै छक्का पन्जा टिमको शुभकामना यही हो। अहिले केदारसँग कुरो भएको थियो, खासमा इकुको गुरु इकु भनेर नाम राख्ने केदार नै हो, मैले सोधेको थिएँ। अनि भाइ इकुको भने दाइ म त हेटौँडामा छु भन्दै थियो। अहिले केदार पनि व्यस्त छ कार्यक्रम गर्न। त्यसैले यहाँ उज्जवल दाई हुनुहुन्छ, उज्जवल दाई उज्जू डार्लिङ एकदम फिल्ममा त्यति हुनुहुन्न थियो, यो फिल्ममा एकदम खेल्नु भएको छ, यो खुसीको कुरा हो भन्दै सुमित सर, यो हलको आदरणीय सर लगायत सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई मैले केही नाम छुटाएको भए माफी चाहन्छु, समय कम छ। यो नरेश सर नयाँ लुगा लगाएर आउनु भएको छ, भरे एयरपोर्टमा सँगै हो फेरि हामी आज दुबई जाँदैछौँ त्यो म्युजिक भिडियो अवार्डको लागि। अब त टोलमा अवार्डको लागि विदेश जान लाग्यो भने पनि पत्याउनै छोडिसके। यस्तो छ अहिले। हेर्नुहोस् त नेपालको फिल्म इन्डस्ट्री कुनै बेला माथिबाट प्लेन चढ्दा म पुलु पुलु हेरेर यो प्लेन कहिले चढ्ने होला भन्ठान्थेँ। आजभोलि जहिले पनि विदेश जाउँ विदेश जाउँ विदेशै मात्रै कार्यक्रम भइरहेको छ, त्यहाँमाथि अवार्ड, यो एउटा गौरवको कुरा हो हामी जस्तो नेपालीको लागि। त्यसैले हामी अब धेरै गफ नगरौँ, धेरै कुरा नलेखौँ, राम्रो कुरा थोरै लेखौँ भन्न चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद डाक्टर जितु नेपालजीलाई।
च्याप्प समाउँछ तँ र कहाँको राजा भनेर केटीले औँला उठाउँछ र सिनेमामा राजासँग बदला लिन्छ। त्यसले महिलालाई जितेको देखाएको छ, पुरुष हारेको देखाएको छ। ल जेन्डर वाइज हेर्ने हो भने अनि त्यस कारणले गर्दाखेरि त्यसरी नहेरिदिनुहोस्।
हजुर दिपक दाइ,
भनेपछि समग्रमा भन्दाखेरि छक्का पन्जा महिला हिंसा विरुद्धकै छ चलचित्र।
महिला हिंसा छैन त्यसमा। त्यसमा चाहिँ छक्का पन्जा एकको कुरा गरिरहेको छु, दुईमा त झन् त्यो विषय नै छैन। छक्का पन्जा एकमा कहीँ महिला हिंसा छैन। त्यहाँ के छ भने महिलाले पनि सचिनु पर्ने ठाउँ छ, पुरुषले पनि सचिनु पर्ने ठाउँ छ भनेर देखाइएको छ। र यदि छ भने पनि मैले भनिहालेँ नि, थप्पड हानिएको छ भने पनि थप्पड हानेको ठिक भनेर देखाइएको छैन, थप्पड हानेको गलत भनेर देखाइएको छ, पछि सुधारिएको देखाएको छ।
पछि सुधारिएको देखाइएको छ।
म त्यतातिर ध्यान दिनँ, मैले विशेष गरेर अरूलाई भन्नु छैन मेरो। तपाईँ नराम्रो भन्नु, गाली गर्नु पाउँछ, किन दिपक राज गिरी बनाफले भयङ्कर भनिदिनै पर्छ सबैले, होइन? छैन, मलाई गाली सुन्ने बानी छ, मलाई यत्रो 2-3 दिनदेखि गाली नै सुनिरहेको छु, म हाँसेर लिइरहेको छु, सबैलाई thank you my friend भनेर हालिदिरहेको छु। किन त भनेपछि म गाली सुन्न सक्छु।
हजुर दाइले सबै कुरालाई पोजिटिभ वेले नै लिइराख्नु भएको छ होइन।
पोजिटिभ लिएर
मलाई चाहिँ एउटा सोध्न मन लागेको, अस्ति ट्रोलमा देखेको थिएँ सबैले स्ट्याटस सल्लाह गरेर अनि एउटै स्ट्याटस राख्नुभयो भनेर, यो के थियो?
सल्लाह होइन, त्यहाँ चाहिँ हाम्रो समूह एक ठाउँमा अलिकता ऊ भएको हो। मैले कसैलाई पनि यो I swear, म कसैलाई पनि यो चिज मेरो कपी पेस्ट गरेर हाल भनेको छैन। मैले उहाँहरूलाई पनि चित्त दुखेको भए आफ्नै शैलीमा लेखेको भए हुन्थ्यो होइन। अब त्यो कपी पेस्ट चाहिँ सायद रङ होला। म त्यो चिजलाई म किन मैले नगरेको चिज मैले भन्दिनँ, मैले आफ्नो चाहिँ आफैले लेखेको हो।
दाइ यो गेट वेल सुन भन्नुभएको थियो, त्यो चाहिँ
त्यो
अघि नै भइसक्यो।
अलिकति अलिक बढी भएन?
चाहिँ अलि ब्रड माइन्डेड हौँ भनेको मैले अघि भने नि, हिपोक्रेट भनेको के हो? ढोङ्गी, अर्को शब्द पाखण्डी पनि छ, अब अरू दुई तिनवटा शब्द पनि छ त्यसको अर्थ। गेट वेल सुन भनेको तपाईँलाई रुगा लागेको छ चाँडो जाति होस् मात्र पनि होइन, तपाईँ यो हामीले लेखेको अर्थ चाहिँ के हो कि अलिक सोच सकारात्मक राखौँ।
सोच सकारात्मक राख्नु
तर फेरि यही टाइममा ठ्याक्क रिचाजी बिरामी पनि हुनुहुँदो रहेछ होइन, त्यो अर्थले पनि
दाइ, एउटा क्रिटिकल क्वेसन गर्न चाहन्छु तपाईँलाई।
त्यो मिलेछ होइन।
बुझियो बुझ्न चाहिँ।
त्यो मैले भने रिचालाई म पर्सनली त केही पनि भन्दैन, म खालि यो चाहिँ प्रवृत्तिको हामीले इस्युको विरोध गर्ने हो क्या, व्यक्तिको बारेमा बोल्नु हुँदैन हामीलाई। म रिचा, म मलाई जुनियर एउटा ट्यालेन्टेड हिरोइन, उसको बारेमा म नराम्रो कुरा किन गर्ने होइन? मैले पर्सनल त गर्नु छैन। अब यो मलाई नै गेट वेल सुन्नु भन्ने बेला हो।
दाइ, मेरो एउटा क्वेसनको एन्सर दिइदिनु है। जस्तै जुन किसिमले चाहिँ रिचा शर्माको स्टेटसमा रेखा थापाजीले जुन लेख्नुभयो, जोकर भन्नुभयो, यो सरस्वती ओभरअल जस्तै एज अ इन्टरटेनर होल नेपालले यहाँहरूलाई चाहिँ रुचाएको अवस्था छ। एउटा किसिमको एउटा क्लास देखाउन खोजेको जस्तो पनि देखिन्छ। त्यो हिसाबले एउटा आम दर्शक जो तपाईँका फ्यानहरू हुनुहुन्छ उहाँहरूमा एउटा चित्त दुख्ने छ अवस्था सिर्जना भएको छ। सो यो विषयमा के खण्डन गर्न चाहनुहुन्छ?
रेखाजीले हामीलाई जोकर भन्नुभएकोमा केही हामी thank you भन्छौँ उहाँलाई। उहाँले बुझेको नायिका केही बुझेर भन्नुभयो होला होइन। हामी केही पनि हामी फेरि त्यस्तै कुरा हुन्छ क्या। मैले रेखाजीलाई फेरि अर्को केही टिप्पणी गरेँ भने फेरि त्यो कुरा इस्यु हुन्छ। त्योभन्दा बढी रेखाजीले भनेको कुरा सही हो, हामी जोकर हो
जस्तो दाइ तपाईँले अघि कुरा गर्नुभयो नि, जस्तो रिचाजीले चाहिँ फिल्मकै नाम तोक्नु भएको छ छक्का पन्जा होइन, तपाईँहरूले चाहिँ हामीले नाम तोकेको छैनौँ भन्नुभएको छ। यसो तपाईँहरूले अब रिचाजीलाई भन्न खोजेको होइन भन्न खोज्नु भएको के हो
छैन कि त्यस्तो किन भन्नु? मेरो भनेको आशय चाहिँ क्लियरै छ नि। मैले भनेको तपाईँ सार्वजनिक बहसमा एउटा चलचित्र निर्माताले अर्को चलचित्र निर्मातालाई उहाँले यस्तो बनाउनु नहुने थियो भनेर भन्नु हुँदैन।
आखिर जस्तै भयो नि नेपाली चलचित्रलाई नै त हो नि होइन,
मैले भनेको उहाँ त्यहाँ दर्शकको रूपमा बोलाएको होइन, मलाई त्यो बहस कार्यक्रममा चलचित्र निर्मात्री र एक्टरको रूपमा बोलाएको होइन।
त्यो चलचित्रको बारेमा बोल्नको लागि होइन, चलचित्र
हो, अनि उहाँले बोल्दाखेरि दर्शकको भ्यू राखेर बोल्ने होइन त्यहाँ। जस्तो मलाई यहाँ तपाईँले दिपक राजगिरी कलाकारको रूपमा लिएको नि, म त दर्शक हो, म जे नि बोल्छु भन्नु पाउन्न मैले होइन। भने मतलब के भने रिचाजीले भन्न पाउँछ, उहाँको स्वतन्त्रता छ होइन। उहाँले मैले भनेको चाहिँ उदाहरण दिँदाखेरि पनि तपाईँको एउटा चलचित्रमा थप्पड हानेको केसलाई उदाहरण दिँदाखेरि चित्त दुख्छ नि एउटा अर्को मान्छेको हो।
तर ठाउँ गलत भयो।
मैले भने यस्तो हाम्रो जस्तो फिल्म त थुप्रो छ नि त हो,
यस्तो उदाहरणै दिने हो भने त धेरै पनि छ होइन।
उहाँले खेलेकै फिल्महरू छ होइन।
तर उहाँले पनि आफ्नो फिल्मको पनि कुरा गर्नुभएको छ गर्नु त है,
उहाँले त्यो कुरा गर्नुभयो मैले खेलेका फिल्महरूमा पनि यस्तो हुन्छ भनेर उहाँलाई थाहा छ त्यो प्रवृत्ति। मैले भनेको खालि के भने हामीले एउटा शिष्टता भनेको दोहोरो हुन्छ क्या। अहिले भर्खर चलेको एउटा अस्ति चलेको मजाले चलेको फिल्ममा थप्पड हानेको देखाएको थियो, दर्शक ताली बजाइरहेको थियो भनेर भनिदिएको, त्यति डिप्लोमेसी प्रयोग गर्नुभए हुन्थ्यो होइन।
तर तोकियो त्यहाँ।
नाम त दिपाजी यस्तो कसरी बनाएको तपाईँले नभनिदिएको भए हुन्थ्यो होइन। अनि उहाँहरूलाई पनि रिस उठ्छ, मान्छे त हो नि हामी पनि।
एट लास्ट के भन्न चाहनुहुन्छ रिचाजी प्लस दर्शक जो भ्रममा हुनुहुन्छ, तपाईँको
केही भन्छ म दर्शकलाई के भन्न चाहन्छु, दर्शकलाई के लागिरहेछ भने हामीले हाम्रो फिल्म नराम्रो भन्यो भनेर टोक्यो भनेर होइन, भन्नुहोस्। रिचाजीले पनि मलाई छक्का पन्जा मन परेन भन्नु पाउँछ होइन। मैले भनेको हिंसा छ नभन्नुहोस्, हिंसा छैन हाम्रो फिल्ममा, महिला हिंसा प्रमाणित गर्नुहोस्। एक थप्पड हान्यो भन्दैमा महिला हिंसा छ भन्न पाउँदैन, त्यो अतिवाद भयो, जान सकिँदैन।
हिंसा नदेखाइकन हिंसा विरुद्ध जान पनि सकिन्छ।
मैले भनेको त्यो कुरा आरोप नलगाउनुहोस् न त्यत्रो तपाईँ जस्तो मान्छेले। अनि अरू त पब्लिक त त्यसमा लाग्छ नि त लैलैमा। महिला हिंसा छक्का पन्जामा छैन होइन। यति कुरा मैले उहाँलाई भन्नु छ। रिचालाई के भन्छ भने रिचा you are doing good, तिमी राम्रो एक्ट्रेस हो, राम्रो प्रड्युसर हो होइन, तिमी राम्रो गर, मेच्योर्ड हो। अझ विशेष गरी
जस्तो यो भइसकेपछि चाहिँ तपाईँहरूको पर्सनल कुरा चाहिँ भएको छ कि छैन? जस्तो फेसबुकमा अरू
ए छ च्याटमा कुरा भएको छ होइन।
के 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 कस्तो खालको कुरा भएको छ
मेरो आशय यस्तो थियो, मेरो यस्तो होइन, यो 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 हामी सम्बन्ध बिगार्ने खालको हाम्रो रिलेसन छैन केही पनि होइन।
भनेपछि अब यो फेसबुकको अब जहिले स्ट्याटस वा के जो चलिरहेको छ त्यो चाहिँ रोकिन्छ अब भनेपछि है।
यो बन्द गर्नुपर्छ, यो बन्द होइन, अब हामीले बन्द गर्नुपर्छ। अब
यसै पनि रिचा दिदीलाई नै शुभकामना दिन खुर्तेमा रिचा दिदीको मुभीकै उसमा आउनुभएको छ होइन।
अहिले मैले रिचाले अभिनय गरेको फिल्मलाई शुभकामना दिन आएको। यो फिल्म चलेर नचल्नु मलाई फाइदा कुरा होइन नि त होइन। यसमा मलाई थाहा छ रिचाजी छ भनेर, रिचाजी लगायतको टिमले एक्टिङ गरेको फिल्म, यसलाई शुभकामना। मलाई अधिकारै छैन अरूलाई गाली गर्ने। मलाई यो अरूको फिल्मको बारेमा टिप्पणी टिप्पणी गर्ने म एउटा दर्शकको रूपमा छ होला होइन, तर दर्शकको रूपमा मलाई सोधेपछि दर्शक होइन, म दिपक हो। म सबैलाई रिचालाई शुभकामना दिन चाहन्छु। ऊ राम्रो एक्ट्रेस हो, राम्रो।
ल, thank you Naresh दाई। नरेश दाईले मैले बनाएको तिनवटा मुभी अहिले तिनवटामा आयो, म लगायत मेरो टिम भनौँ। अनि इको 1 इको 2देखि नै बोल्दै आउनु भएको छ। उहाँको बोली एकदमै मिठो लाग्छ अनि एकदमै मनपर्छ मलाई। पहिलेदेखि नै म सानैदेखि रेडियोमा सुनिरहेको कुरा हो।
अनि त्यसपछि भेटघाट भयो फिल्म क्षेत्रमा। त्यसपछि उहाँले एकदमै राम्रो बोल्नुहुन्छ, त्यही भएर बोलाएको। मेरै बारेमा बोल्नु भनेको सबैजना उभिएको बारेमा बोल्दाखेरि फेरि अनि रमाइलो भयो है। अनि सबैजनालाई एकदमै नमस्कार भन्न चाहन्छु। हाम्रो अतिथिज्यूहरू सबैजना हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। सबैजना निमन्त्रणामा स्वीकार गरिकन आइदिनु भयो, यहाँहरूलाई धन्यवाद। र इको 1 इको 2 सबैजनाले मन पराइदिनु भएको थियो। इको 2मा अलिकति प्रब्लम भएको रिलिज डेटको लागि। फिल्म त राम्रो बनाएको, अहिले युट्युबमा हाम्रो बुढा सुब्बा दाइले हाल्नु भएको छ, सबैको कमेन्ट एकदमै राम्रो छ, फिल्म राम्रो बनेको छ इको 2। तर रिलिज डेट मिस्टेक भएको कारणले गर्दाखेरि म अलिकति ब्याक भएको थिएँ, अब फेरि कम ब्याक भएको छु है इन्डस्ट्रीमा। अनि दिपक दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने मलाई मेरी बासेमा माग्ने बुढाले गर्नु भने तितो सत्यमा दिपक दाईले मलाई धेरै कुरा सिकाउनु भएको थियो। माग्ने बुढाले चाहिँ मलाई, धुर्मुस दाईले चाहिँ मलाई क्यारेक्टर दिएर एउटा हिट गराउनु भयो, तर तितो सत्यमा चाहिँ मलाई क्यारेक्टर जन्माउने काम चाहिँ गराउनु भएको थियो दाइले। कहिलेकाहीँ चाहिँ एकदमै सानो रोलमा पनि के अरे दुब्लो पातलो सङ्घ गरेर सङ्घको अध्यक्ष बनाएर हिट गराउनु भएको थियो है। त्यो कुरा अलिकति मैले पछाडि गएँ। त्यसै गरी सबैजना उपस्थित भएकोमा धन्यवाद दिन चाहन्छु। र मलाई र जुन रवि दाई र हामी दुईजना सल्लाह गऱ्यौँ, भाइ एउटा फिल्म बनाउनु पर्यो भन्ने कुरा भयो। ल त भने हामी सल्लाह गरेर अनि हामीले फिर्केलाई अगाडि बढायौँ। अभिमन्यु सरसँग हामी मिटिङ गऱ्यौँ। त्यसपछि हाम्रो राजेश दाई, हाम्रो मलाई एकदमै सहयोग गर्ने राजेश श्रेष्ठ दाई अनि ओमलाल गुरुङ दाईले पनि हामीलाई प्रड्युसरमा सहायता गर्नुभएको छ। उहाँहरूले मलाई र हाम्रो टिम रवि दाईले र मलाई विश्वास गरेर इन्भेस्ट गर्नुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। र यो अरू कुरा त के भन्नु र, फिल्म अलिकति फरक तरिकाले बनाएको छु भनेर सबैले भन्छ, मैले पनि त्यही भन्छु होइन। इकु भन्दा चाहिँ फरक छ। कतिजनाले भन्नुभएको थियो, हाम्रो धेरैजना पत्रकार मित्रहरूले नै भन्नुभएको थियो मलाई, तपाईँले इकु मात्रै गर्नुहुन्छ, खालि करङ मात्रै देखाउने, लुगा मात्रै नलाउने होइन, यसपालि चाहिँ केही गर्नु पऱ्यो भनेर धेरैको सुझाव थियो। त्यो कारणले गर्दा अलिकति फरक गेटअपमा आएको छु। तपाईँहरूले अब यो हेरिसकेपछि भने थाहा पाइहाल्नुहुनेछ, कतिजनाले गीतबाट पनि थाहा पाउनु भएको छ। धेरै धेरै धन्यवाद। र सम्पूर्णको नाम लिनलाई यहाँ सक्दिनँ, तर म हाम्रो सम्पूर्ण फिल्मी पत्रकारज्यूदेखि लिएर अतिथिदेखि लिएर सबैजनालाई धन्यवाद र हाम्रो फिर्के टिमलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you very much. God bless you.
धेरै धेरै धन्यवाद इको।
निर्माता सङ्घका अध्यक्षज्यू, प्राविधिक सङ्घका अध्यक्षज्यू र जितुजी, दिपक दाई र डिस्ट्रिब्युटर हाम्रो गोपाल कायस्थ सर, सम्पूर्ण फिर्के टिम, हाम्रो बुढा शोभा सर, उहाँको नाम त थाहा भएन मलाई, नवराजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो मिक्सिङमा हाम्रो मनोज दाई हुनुहुन्छ, एडिटरमा हाम्रो मित्रलालजी, उहाँले धेरै मिहिनेत गर्नुभएको छ। हाम्रो सुमन भान्जा, सबैजना हाम्रो कलाकार टिमलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद र सम्पूर्ण यहाँहरू पत्रकारलाई, साथीहरूलाई धेरै धेरै धन्यवाद छ। चलचित्रकर्मी र पत्रकार भनेको नङ र मासु जस्तै हो। चलचित्रको विषयमा बोल्नु पर्दाखेरि भाषिक चलचित्रहरू मैले धेरै बनाएँ। विगत एक वर्ष अगाडि मैले एउटा मल्टिकल्चर चलचित्र पनि बनाएँ, तीन भाषाको, तामाङ भाषा, नेवारी भाषा र नेपाली भाषाको, जुन चाहिँ बढी जसो च्यारिटी बेसमा चलचित्र निर्माण भएको थियो, त्यो च्यारिटी बेसमा गयो, यस्तो खालको फिल्म थिएन। र यो चलचित्रमा हामीलाई विश्वास गर्नुहुने हाम्रो ओमलाल अघि इकुजीले भन्नुभयो जस्तै उहाँको ठुलो हात छ कि हामीलाई विश्वास गर्नुभयो, हाम्रो प्रतिभालाई उहाँले मनन गर्नुभयो र यो जिम्मेवारी दिनुभयो। हामीले एकदमै इमान्दारीका साथ यो पुरा गरे जस्तो लाग्छ। अब यो फिर्के चलचित्र 14 गते लाग्ने थियो, यो पनि यहाँलाई जानकारी गराउँ। 14 गते अलिकति हाम्रो आर्थिक मतलब आन्तरिक कारणले अलिकति एक हप्ता पछि सर्न गयौँ। अब यहाँले चाहिँ अब पुस 21 गते नै यसलाई मध्यनजर राखिदिनु हुनको लागि म पुनः यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै हो, फोन बजिरहेछ। दिपक दाइले सधैँ भन्नुहुन्थ्यो, चलचित्र भनेको सबैले बनाउने कुरा त्यही हो, सुरुमा कथा सुरु हुन्छ, लास्टमा अन्त्य हुन्छ, बिचमा के के आउलान्, तर अलिकति फरक प्रस्तुतिले चलचित्र राम्रो हुन्छ भन्नुहुन्छ। सायद त्यो प्रयास मैले गरेँ जस्तो लाग्छ। यी सबै कुराहरू आउने ट्रेलरले थाहा हुन्छ। धेरै लामो कुरा नगरौँ। यहाँहरूको साथ र सहयोग पछिको दिनसम्म भइरहोस्। यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। सम्पूर्णलाई फेरि नमस्कार, नमस्ते।
धेरै धेरै धन्यवाद रवि सरलाई। अब शुभकामना शुभेच्छा त सबैको कुरा सबैको।